दर्शकवृन्द नमस्कार। नुमाफुङ मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुकुमलुङ पाथिभरामा नो केबल कारको आन्दोलनको क्रममा फागुन 10 गते पक्राउ परेका अनुप सुब्बा, विशेष सुब्बा, विवेक लिम्बू र बिर्ख तामाङलाई आज धरानमा भव्य स्वागत गरिएको छ। किराँत याक्थुङ चुम्लुङ जिल्ला कार्य समिति सुनसरी र लिम्बू विद्यार्थी मञ्च सुनसरीको संयुक्त आयोजनामा किराँत याक्थुङ चुम्लुङ हिम धरान 15 मा भएको हो। सो स्वागत तथा सम्मान कार्यक्रममा योद्धाहरूले जेलमा बस्दा प्रशासनले गरेको दुर्व्यवहार र अनुभव सुनाएका थिए। कार्यक्रम किराँत याक्थुङ चुम्लुङ सुनसरीका अध्यक्ष मोहन कुमार हुक्पा चङबाङको सभापतित्व र लिम्बू विद्यार्थी मञ्च सुनसरीका कोषाध्यक्ष आरती नेम्बाङको सञ्चालनमा भएको थियो।
अलिकति फर्मल्ली भन्दा पनि यसो भेटघाट सँगसँगै चाहिँ अब उहाँहरूलाई स्वागत सम्मान गर्नको निम्ति हामी किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्ला र लिम्बू विद्यार्थी मञ्च जिल्ला कार्य समिति सुनसरीको संयुक्त अब कोर्डिनेसनमा, आयोजना मात्र अब अलिकति आयोजनाभन्दा बृहत् सुनिन्छ होला, कोर्डिनेसनमा चाहिँ हाम्रो मुकुमलुङ पदयात्रामा जाने क्रममा धरपकड भएका हाम्रो योद्धाहरूलाई चाहिँ स्वागत सम्मान गर्ने कार्यक्रममा हामी सबैजना उपस्थित छौँ। तपाईँ सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र सम्पूर्णमा पुनः पनि सेवा हो। म आरती नेम्बाङ, लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्ला कार्य समितिको कोषाध्यक्ष र त्यसै गरी म यस कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि यस आजको कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिन हुन यस हाम्रो किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्ला अध्यक्ष साथै हाम्रो लिम्बू विद्यार्थी मञ्च सङ्घीय सल्लाहकार हाम्रो आदरणीय मामा मोहन हुक्पा चोङबाङज्यूलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन हुन हाम्रो किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्ला कार्य समितिका उपाध्यक्ष श्री स्वर्णिम हाङ खुम्बुज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन हुन हाम्रो सुनसरी जिल्ला किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्ला कार्य समितिका कोषाध्यक्ष हाम्रो आदरणीय दिदी पूर्णिमा तिगेलाज्यूलाई पनि विनम्र अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन हुन हाम्रो लिम्बू विद्यार्थी मञ्च पूर्व उपाध्यक्ष सँगसँगै आदिवासी जनजाति विद्यार्थी महासङ्घको उपाध्यक्ष आदरणीय दाजु सागर सरगम चेम्जोङज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा यथास्थानमा आसन ग्रहण गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। र अब भने धेरै कुरा नगरिकन आजको यही कार्यक्रमलाई नै अगाडि बढाउन चाहन्छु। आजको कार्यक्रमलाई अगाडि बढाउन लाग्दै गर्दाखेरि धर्म, संस्कार, संस्कृतिलाई संरक्षण गर्ने हाम्रो संस्कृति प्रेमी, हाम्रो संस्कृतिको संरक्षणकर्ता योद्धाज्यूहरूलाई चाहिँ खदा ओढाएर सम्मान गर्ने कार्यक्रम रहेको छ, जसमा चाहिँ खदा ओढाएर सम्मान गरिदिन हुन हाम्रो किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्ला कार्य समितिका अध्यक्ष सँगसँगै लिम्बू विद्यार्थी मञ्च सङ्घीय सल्लाहकारज्यूलाई म विनम्र अनुरोध गर्दछु। मोहन मामा लगायत हाम्रो सागर दाजु अनि हाम्रो चुम्लुङका अग्रज व्यक्तित्वहरूलाई विनम्र अनुरोध गर्दछु। सँगसँगै हाम्रो लिम्बू विद्यार्थी मञ्चका प्रतिनिधि साथीहरूलाई पनि म अगाडि आएर उहाँहरूलाई सम्मान गरिदिन हुन, खदा र सिलाङ साङ्माले सम्मान गरिदिन हुन म विनम्र अनुरोध गर्दछु।
बधाई छ ल, एकदम राम्रो काम गरेर।
मञ्च र किराँत याक्थुङ चुम्लुङको तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र हाम्रो आदरणीय वीर योद्धाहरूको नाम हाम्रो वीर तामाङजी हुनुहुन्छ इटलीबाट, त्यसै गरी अनुप सुब्बा हाम्रो आदरणीय दाजु हुनुहुन्छ इटलीबाट, त्यसै गरी हाम्रो विशेष भाइ हुनुहुन्छ इटलीबाट, त्यसै गरी विवेक लिम्बू हुनुहुन्छ इटलीबाट।
नामले सबैको रक्षा गर्नु है, मुकुमलुङमा नामले सबैलाई।
हामी सबैजना यो सुनसरी संयुक्त सुनसरीको तर्फबाट तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
धेरै एकचोटि फोटो खिच्नुहुन्छ भने यसो बस्नु।
कार्यवाहक होइन नि, अब अर्को चाहिँ अर्कोजना दाइ पो कार्यवाहक हुनुभयो, उहाँ त अध्यक्ष नै हो।
हामीले तन मनन गर्नुभएकोमा है धन्यवाद।
ल धेरै धेरै बधाई छ तपाईँहरूलाई। अब बधाई भन्दा नि अब सम्मान, हार्दिक सम्मान। अब भने सम्पूर्ण हाम्रो वीर योद्धाज्यूहरूबाट चाहिँ उहाँहरूको अनुभव हामी थोरै थोरै राखिदिन अनुरोध गर्दछौँ। आदरणीय योद्धा, आदरणीय अग्रज दाजु नै भन्न चाहन्छु, दाजु नै हुनुहुन्छ, वीर्ख तामाङज्यूबाट आफ्नो केही अनुभवहरू राखिदिन हुन अनुरोध गर्दछु।
खास चाहिँ अब केही भन्न छैन, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। त्यो सँगसँगै अनुप सुब्बाज्यूबाट आफ्नो केही अनुभवहरू राखिदिन हुन म अनुरोध गर्दछु।
धन्यवाद। अझै सम्मान कार्यक्रमका सञ्चालक किराँत याक्थुङ चुम्लुङ सुनसरीका कोषाध्यक्ष एकदम प्रखर नेत्री बहिनीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका किराँत याक्थुङ चुम्लुङका सुनसरी जिल्ला अध्यक्ष मोहन सेरेङज्यू र त्यसै गरी सम्पूर्ण किराँत याक्थुङ चुम्लुङका कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू र ताजुक लिम्बूज्यू र सोनिम लिम्बूज्यू लगायत सम्पूर्ण उपस्थित हुनुभएका दिदीबहिनी लगायत हाम्रा योद्धा साथीहरू सम्पूर्णमा नमस्कार, सेवा र जय मुकुमलुङ भन्न चाहे।
विशेष लिम्बू, विशेष सुब्बा।
विशेष त तपाईँहरूले हाम्रो लागि यति धेरै चिन्ता व्यक्त गर्नुभयो, हाम्रो लागि यति धेरै चाहिँ तपाईँहरूले चिन्तन मनन गर्नुभयो, त्यस कारणले नै हामी आज सुरक्षित छौँ होइन। त्यसको निमित्त यो सिङ्गो मुकुमलुङ आन्दोलनलाई समन्वय गरिरहनुभएका किराँत याक्थुङ चुम्लुङ सिङ्गो संस्थालाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। र तपाईँको अनुभवकै कुरा गर्ने हो भने त होइन, राणा शासनमा बरु अलिकति त्यो खुकुलो हुन्थ्यो होला, हामीले त्यतिसम्मको दमन गरिएको कुरा योभन्दा अगाडि नै हामीले धेरै कुराहरू भनिसकेका छौँ है। प्रशासनले एउटा चाहिँ घटनामा संलग्न नभएका मान्छे अथवा एटलिस्ट हामीलाई यतिसम्म चाहिँ चित्त बुझ्थ्यो कि प्रशासनले ल त्यो घटनामा संलग्नता भएका मान्छेहरूलाई ल्याएर ल के बिगारेको मान्छेहरू अथवा हुन्छ नि थोरै बहुत गल्ती भएको भए त्यो चाहिँ अलिकति स्वीकार हुन्थ्यो। भित्र बस्दा नि मैले चाहिँ यस्तो गल्ती गरेको थिएँ। उहाँले कस्तो खालको षड्यन्त्र गर्नुभयो भन्दाखेरि जस्तो एउटा मुकुमलुङ आन्दोलनलाई चाहिँ तुहाउने रणनीति उहाँहरूको अग्रिम रणनीति उहाँले रच्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई जब हाम्रो आन्दोलनले पटक पटक दिनहरूमा चाहिँ सफलता प्राप्त गरिरहँदाखेरि अब यिनीहरूको आन्दोलनलाई कहाँदेखि तुहाउने, यिनीहरूको आन्दोलनलाई कसरी कमजोर बनाउने भन्ने उहाँहरूले प्री प्लानिङ गर्नुभएको रहेछ। त्यो भएको कारणले हामीलाई चाहिँ एउटा चाहिँ के अरे पासोमा थापे जस्तो भयो क्या, त्यो एटम बममा थापे जस्तो। अलिकति अघि उहाँ अध्यक्षजीले थोरै अघि कुरा राख्नु भएको थियो, अलिकति हामी भौगोलिक त्यो भूगोलबारे पनि अनभिज्ञ भएको कारणले गर्दाखेरि अलिकति हामी थोरै बहुत चुक्यौँ त्यहाँनिर। त्यो भएको त्यसमा पनि अब अलिकति कस्तो भन्दाखेरि हामीले अथवा सिङ्गो देशले के बुझ्नुपर्छ भन्दाखेरि मुकुमलुङ सबैको साझा एउटा सांस्कृतिक र एउटा धरोहर, एउटा आफ्नो सभ्यताको आन्दोलन हो। यसमा धरपकड भएका सम्पूर्ण साथीहरू सबैभन्दा धेरै सुनसरी अथवा इटरीबाट प्रतिनिधित्व गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि यो कुनै जोक होइन। अब राज्यले त तपाईँको हामीलाई यतिसम्म कि मान्छेको एउटा वाक स्वतन्त्रताको अधिकार के तपाईँको हामीलाई सूचनाको हकबाट पनि वञ्चित गराइयो। अनि उहाँ चाहिँ कस्तो भन्दाखेरि ताप्लेजुङको नेतृत्व गरिरहनु भएका तपाईँका रवि राउतजी हुनुहुन्छ डिएसपी साहब, अनि उहाँले चाहिँ पटक पटक आएर चाहिँ मानसिक यातना दिने भित्र अलिकति हुन्छ नि तिमीहरूको त यस्तो भइरहेछ, तिमीहरू किन आएको, चाहिँ कसरी यस्तो आएको। हामीले उहाँसँग पटक पटक पनि त्यो समयमा उहाँसँग हाम्रो वाद विवाद भयो, हामीले पटक पटक तर्क वितर्कहरू गऱ्यौँ। त्यो गर्ने क्रममा अब हामी पनि तपाईँका त्यहाँनिर जति धरपकड भएको थियो, जम्मा 18 जनामा 5 जना महिला हुनुहुन्थ्यो, त्यो लगायत अरू हामी सबै पुरुष साथीहरू थियौँ। त्यसमा पनि विशेष तपाईँका सबै राजनीतिक दल अथवा तपाईँका सङ्घ संस्थाका साथीहरू हुनुहुन्थ्यो विशेष। त्यो भएको कारणले गर्दाखेरि हामीलाई अलिकति सहज भयो। त्यो भएको कारणले उहाँले पनि अब अरूलाई जस्तो गरेर पेल्नको लागि त्यो त खोज्नु भयो, तर उहाँले अलिकति सक्नु भएन। हामीले त्यहाँभित्र पनि एउटा आफ्नो एउटा नैतिकताको एउटा हुन्छ नि, आफ्नो वाक स्वतन्त्रताको बारे हामीले आन्दोलनहरू उठाइरहेको थियौँ। हामी पनि भित्र पनि कस्तो भने हामीलाई हर सूचनाको हकबाट वञ्चित गराइसके पछाडि हामीलाई नत्र कुनै पत्र पत्रिकाहरू पढ्न दिइयो अथवा ठिक छ पछाडि अब उहाँ थोरै लचिलो भएर उहाँले किताब त ल्याएर लिनुभयो, लिइसके पछाडि अब कतै एउटा रसभरी देखाएर, गुलियो रसभरी देखाएर खाइस् कि मरिस् भन्ने तरिकाको बिहा गर्नुभएको छ कि उहाँले खास गर्नुपर्दाखेरि। अनि त्यो भएको कारणले अब हामीले भित्र गर्ने के त भन्दाखेरि हामीले सम्पूर्ण साथीहरूसँग सल्लाह गरेर हामीले के गर्ने, ठिक छ भित्र पनि एउटा हामीले विरोध जनाउँ भनेर हामीले करिब हामीलाई धरपकड भएको तिन दिन पछाडि हामीले भित्र पनि आन्दोलन गऱ्यौँ कि। अनि जब आन्दोलन गरिसके पछाडि मात्रै उहाँहरूले हाम्रो मान्छेहरू त के भनौँ होइन, सीमित मान्छे अथवा त्यहाँ कीर्तिमान मादेनज्यू हुनुहुन्छ, उहाँ बाहेक अरू कसैलाई भेट्न दिएको थिएन। त्यो भएको कारणले गर्दाखेरि अनि हाम्रो मान्छेलाई किन यसरी हक अधिकारबाट वञ्चित गरायो अथवा किन भेट्न नदिने भनेर भन्दाखेरि उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ, भोलि गएर उहाँले स्वीकार्नुहुन्छ हुन्न, उहाँको धर्मको कुरा हो। खासै धर्मवाला मान्छे जस्तो त लाग्दैन उहाँ मलाई होइन। अनि तपाईँका करिब एक दर्जनभन्दा पत्रकार साथीहरू आउनु भएको थियो। अब बाहिरको तपाईँहरूले चाहिँ अहिले बुझ्दाखेरि तपाईँले आवाज उठाइरहनु भएको रहेछ, हाम्रो मान्छेहरूले किन बेपत्ता गरियो होइन, हाम्रो मान्छेहरूलाई सम्पर्क हुन दिएको छैन भनेर तपाईँहरूले आवाज उठाइरहँदाखेरि उहाँले एक दर्जन पत्रकार, त्यो पनि आफ्नै भाडाको पत्रकारहरू जो चाहिँ कस्तो भने पत्रकारिता स्वतन्त्र नभएका साथीहरू आउनु भएको थियो के। अनि उहाँहरूले सिर्फ आउनुभयो, केही बोल्नु भएन है, सिर्फ आउनुभयो बोल्नु भएन। अनि त्यतिखेर उहाँले हाम्रो नेताको कुरा गर्दा तपाईँले नेताले किन वञ्चित गराउनु हो भनेर भन्दाखेरि तपाईँको नेतालाई गालासाला पड्काएर चाहिँ म खेदाइदिन्छु भन्ने खालको यस्ता खालका गतिविधि, यस्ता नस्लीय सोच भएका त्यो उहाँको शब्दहरू हर शब्दमा उहाँले चाहिँ यसरी हामीलाई पेलन अथवा हर कुराबाट पेलन गरिरहनु भएको थियो। विशेष त कस्तो भन्दाखेरि त्यो आन्दोलनमा पूर्व उप प्रधानमन्त्री राजेन्द्र महतोजीको अलिकति अग्रणी नेतृत्व भएको कारणले गर्दाखेरि उहाँले त झन् के भन्नुभयो, तराईको ढेँडो आएर यस्तो गरो, एउटा चाहिँ तपाईँको सहिष्णुता खलबल आयो, के गरेको होला तराईको ढेँडोले, यस्तोसम्म नै भन्नु भ्याउनु भएको छ क्या। त्यो भएको त्यो कुरालाई प्रतिकार गर्दै बसे पछाडि जब अलिक समयमा एक दुईजना साथीहरू, सबै साथीहरू नराम्रो छन् भन्ने मलाई लाग्दैन, जो मानव अधिकारका विराटनगरबाट साथीहरू आउनुभयो, आइसकिसकेपछि हामीले हाम्रो सबै कुराहरू राख्यौँ।
हामीलाई चाहिँ कस्तो भन्दाखेरि आन्दोलन, शान्तिपूर्ण आन्दोलन सकिसके पछाडि अब त्यहाँ पनि के भएको छ भने एउटा बडो संवेदनशील कुरा के छ भन्दाखेरि तपाईँको हेर्नुहोस् है, जब आन्दोलनमा तपाईँको राके जुलुस भयो है, राके जुलुस हुँदाखेरि उहाँले चाहिँ सुनियोजित ढङ्गले आफ्नै बलबुताका आफ्ना भाडाका टट्टुहरू अथवा भिजिलान्तीहरू, थोरै शब्द बिग्रिन सक्छ किन त्यो आक्रोशसम्ममा होइन, त्यो भिजिलान्तीहरू प्रयोग गरेर तपाईँको के गरियो, तपाईँको आफ्नै प्रहरीहरू अथवा त्यहाँका केही केबल कार पक्षका भिजिलान्ते साथीहरूले प्रयोग गरेर तपाईँको पुल्ठो फाल्ने अनि के गर्ने अनि भिडियो बनाउने, अनि त्यो भिडियोलाई त्यो भिडियोलाई कैद गरिसके पछाडि हामीलाई मुद्दा नचल्ने हो, खास भन्नुपर्दाखेरि मुद्दा नचल्ने, अनि त्यही भिडियोलाई आधार बनाएर उहाँले हामीलाई म्याद थप गर्नुभयो।
हजुर,
अनि अदालतमा नि हामीले विद्रोह गऱ्यौँ कि किन त्यहाँ त तपाईँका खाना खाइसकेर सुतिसकेका मान्छेहरूलाई असुल ग्यास हानेर मरे तुल्य बनाएर कुट्दै कुट्दै तपाईँको कोहीको हड्डी भाँचेको, कोहीको तपाईँको यो नसाको यो हुन्छ नि अगाडिको यहाँको हड्डीहरू पटपट फुटाइदिरहेछ, कोहीको यता मुख च्यातिरहेछ, कोहीको यता निधार टुटुल्को बनिरहेछ। अनि लगायत अब हामी त भित्र भयौँ, लगायतका अरू साथीहरू जो जो चाहिँ गम्भीर घाइते भएर यहाँ उपचारको लागि ल्याउनु भएको थियो, अनि उहाँहरूलाई त यति धेरै रक्ताम्य बनाएर बेहोस बनाएर ल्याएको थियो क्या। त्यहाँ के कस्तो अवस्था थियो भन्दाखेरि उहाँले धरपकड गर्दाखेरि अब हामी मरिन्छ या बाँचिन्छ थाहा छैन होइन, तर अन्तिम पल छ सिर्फ यति मात्रै थियो, हामी चाहिँ मुकुमलुङ त्यो हाम्रो चाहिँ के अरे सभ्यता अथवा हाम्रो मागलाई सम्झेर बस्नु बाहेक अरू केही विकल्प थिएन क्या हामीमा। त्यस्तो खालको दमन गरियो। अनि उहाँले अझ कस्तो भन्दाखेरि त्यो क्यामेरा भएको ठाउँहरू यहाँ क्यामेराले देख्छ उता लकलक गोली ठोक ठोक भन्ने खालको हुन्छ नि, यस्तो यसरी गर्दै मान्छेलाई चाहिँ पुरै यतिसम्म यतिसम्म हिर्काएर पुरा त्यो कोदो पनि अलिक बिस्तारो चुटिन्छ होला क्या माया गरेर के, त्यति साह्रो कुट्दै कुट्दै तपाईँको कोहीको ब्लडहरू आइरहेछ, कोही मान्छे बेहोस भइरहेछ, यतापट्टि पक्रिएर पुरै यता र उता चार पाँचजनाले च्याचुत गरेर मान्छेले त्यो अवस्थामा लगिरहेछ क्या। त्यो भएको कारणले अब यस्तो कस्तो भन्दाखेरि अब राज्य शक्ति सिङ्गो एकातिर, हामी आफ्नो अधिकार र पहिचानका कुरा गर्ने साथीहरू सङ्घर्षरत छौँ हामी एकातिर, त्यो भएको कारणले राज्यले नपेल्ने त कुरै भएन। त्यो भएको कारणले गर्दाखेरि अनि त्यस पछाडि हामीलाई जब म्याद थप्ने क्रममा त्यहाँनिर कुरा पनि भयो, अनि हामीलाई किन यसरी गरियो, किन तपाईँहरूको यस्तो भन्दाखेरि तपाईँहरू अब कुनै पनि आन्दोलनमा आउन पाउनुहुन्न, आउनुभयो भने तपाईँहरूको चाहिँ मुद्दा मामलालाई यसरी गराइन्छ। अब तपाईँले थाहा पाउनुभयो होला हामी कस्तो भन्दाखेरि अब केही साथीहरू अगाडि मुद्दा परेका साथीहरूको मुद्दाहरू लिएर चाहिँ टर्चर दिएको दिएकै गर्ने, मसँग आउने भाइलाई 10 पल्ट बोलाएर हामीसँग कर्लेट सेट अथवा ह्यान्डसेट बरामद भएको थियो। त्यो ह्यान्डसेटको सन्दर्भमा करिब 50 पल्टसम्म उहाँले लानुभयो होला क्या अनुसन्धानको लागि के। त्यो त कस्तो भन्दाखेरि त्यो त कसले वितरण गरिरहेछ, कसले बिक्री गरिरहेछ उसलाई पक्रिने हो नि त, त्यो प्रयोगकर्तालाई होइन नि त। र यहाँबाट के बुझ्न सकिन्छ भन्दाखेरि राज्यले पटक पटक चाहिँ जनता मार्ने काम गरिरहेछ, त्यो त स्पष्ट देखिन्छ। यसको बावजुद पनि हामीले लामो सङ्घर्ष पछाडि अथवा त्यो 28 दिनको बसाइ पछाडि हामीले त्यहाँभित्र एक तरिकाको माहौल अथवा हुन्छ नि त्यो एउटा भिन्नै महसुस के कस्तो भने आफन्तहरूसँग डिस्कन्ट्याक्ट, अनि चाहे त्यो नेता सबै नेताजीहरूसँग पनि डिस्कन्ट्याक्ट।
एकदम त्यो
सिर्फ तपाईँको त्यहाँ कस्तो भन्दाखेरि त्यहाँनिर के कुरा अथवा कीर्तिमान महादेवज्यू आउँदा पनि 3-4 जना प्रहरीहरू भिडियो रेकर्ड गरिरहने क्या यसरी। अनि अर्को कुरा मैले थोरै छुट्याएछु, अनि त्यो मानव अधिकार पछाडि पनि आउनु भएको थियो साथीहरू, काठमाडौँबाट आउनु भएको थियो, जुरी नेपालका साथीहरू अनि एडभोकेसी फोरमका साथीहरू आउनु भएको थियो। अनि उहाँहरू आउँदाखेरि अब हामीले त त्यहाँनिर के भन्यौँ, जे छ वास्तविकता त्यो भन्ने हो नि त। अनि भित्र हामीलाई त कस्तो भने यस्तो लागिरहेको थियो यो प्रहरीको कतिखेर चाहिँ तपाईँको दिमाग चाहिँ फुस्किन्छ र आएर हामीलाई गोली ठोक्छ क्या, त्यतिसम्मको भएको थियो क्या। अनि जब एडभोकेसी फोरम र जुरी नेपालका साथीहरू आउँदाखेरि हामीले जे छ वास्तविकता त्यही कुरा राख्यौँ। हामीले त्यतिखेर के भन्यौँ, हामी सुरक्षित छैनौँ, प्रहरीसँग सुरक्षित छैनौँ, हामीलाई कि आर्मी चाहियो होइन, कि त हामीलाई हाम्रो एकजना परिवार अथवा कोही सदस्य ल्याएर राखिदिनु पऱ्यो भनेर त्यतिसम्म माग गरेको थियौँ क्या हामीले। त्यो गरिसके पछाडि उहाँहरूले चाहिँ भिडियो बनाउनु भएछ। बनाइसकेपछि त्यहाँ त कस्तो भने चेन अफ कमान्ड हुन्छ, अब बिचरा त्यो सानो सानो कर्मचारीहरूलाई त के दोष दिनु होइन, उहाँहरूलाई चाहिँ पुरा भिडियो बनाएर के बोलिरहेछ, भिडियो बनाइसकेपछि डिएसपी साहबलाई लगेर देखाइसकेपछि उहाँ फायर हुनुभयो फेरि। अनि खानेकुरामा हर कुरामा वञ्चित गराइयो, हामीलाई चाहिँ नर्मल्ली हुँदैन, एउटा के अरे नर्मल्ली खाना अनि एउटा दाल ल्यायो, तरकारी फ्यात्त दियो, सकियो के। अरू बेला त अलिकति हामीले मगाएको चिजहरू पाइरहेको थियौँ। पछाडि उहाँले त्यसरी रिभेन्स लिनुभयो क्या हामीसँग।
त्यो भएको कारणले गर्दाखेरि हरेक कुरामा उहाँले विभेद गर्नुभएको छ। उहाँले चाहिँ एउटा शासकको तरिकाले हुँदैन, एउटा अलिकति पनि मानवता नगर्ने होइन। अब यिनीहरूलाई कसरी टर्चर दिउँ, यिनीहरूलाई चाहिँ भोलि यो आन्दोलनबाट एउटा उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि एउटा के प्रमाणित पटक पटक आएर तपाईँहरू बाहिरको मान्छे चाहिँ किन यो आन्दोलनमा, आन्दोलन त स्वतन्त्रताको कुरा हो होइन, आफूले चाहिँ हुन्छ नि त आफ्नो इच्छाको कुरा भयो, आफ्नो अधिकारका पहिचानका कुराहरू भयो, त्यो त गर्न पाउने अधिकार छ नि त। तर उहाँले हाम्रो अधिकारका कुराहरूमा पनि उहाँले चाहिँ सुनियोजित ढङ्गले चाहिँ औँलाउनु भएको छ के, त्यो बडो आपत्तिजनक कुरा हो होइन। अब त्यो पछि राज्यले छानबिन गर्ला नगर्ला होइन, त्यो त अब पछिको पाटो हो, किन अब राज्य शक्ति लागिसकेपछि छानबिन गर्ने त के कुरा भएर होइन। त्यो दुःख सुख तपाईँको हामीले मोटामोटी 28 दिन कटिसके पछाडि अब अलिअलि हुन्छ नि त, मतलब 28 दिनभन्दा अब 25 दिन नर्मली तपाईँको हाम्रो त्यत्रो मुद्दा पनि होइन क्या। हामीलाई आपराधिक उपद्रव र हुलदुङ्गा, ज्यान मार्ने उद्योग, निर्माण कार्य अवरुद्ध, यति मुद्दा लगाइएको थियो क्या। अनि यसमा चाहिँ कस्तो भन्दाखेरि
के के मुद्दा रे?
आपराधिक उपद्रव, हुलदुङ्गा, ज्यान मार्ने उद्योग र निर्माण कार्य अवरुद्ध।
चारवटा।
अनि पछाडि तपाईँको अनि बाँकी रहेका केही साथीहरूको पुरानो मुद्दाको यति फाइल, मेरै कुरा गरौँ, के मुद्दाहरू सुनसरीबाट यत्रो फाइल निकालेर हुँदैन, यत्रो फाइल के, अनि तपाईँको के हो के हो भनेर यसरी कस्तो भन्दाखेरि उहाँले चाहिँ कस्तो भने पटक्कै साबित गराएर यो चाहिँ गम्भीर कसुरमा यसरी चाहिँ भएको हो, त्यो भएर चाहिँ उसलाई उच्च सजाय हुनुपर्छ, यहाँनिर चाहिँ त्यो मुद्दामा चाहिँ सजाय कम भयो फेरि पनि सजाय हुनुपर्छ भन्ने तरिकाको एउटा पशुपन्छीलाई गर्ने एउटा हुन्छ नि, कहाँबाट चाहिँ यिनीहरूलाई चाहिँ अथवा यिनीहरूको आन्दोलनको। अनि त्यहाँनिर कस्तो भन्दाखेरि हाम्रो फोनहरू भयो क्या, हाम्रो पर्सनल कुराहरू हुन्छ नि त, त्यो फोनहरू लिइसके पछाडि अनि फोन त्यत्तिकै छोडिदिने, 3-4 दिनसम्म अनलाइनको अनलाइन छोडिदिने, अनि उहाँहरू आफै च्याट गर्ने होइन। अब म तपाईँको अब केही साथीहरू त अब त्यहाँनिर हामी हिरासतमा गइसकेपछि अरू साथीहरू चिन्यौँ हामीले, चिनिसके पछाडि अब उहाँ साथीहरूसँग उहाँले के गर्नुभयो भन्दाखेरि एउटा वाट्सएपमा उहाँहरूले सबैले एड गर्नुभएछ क्या, जस्तै हामी जो जो त्यहाँनिर पऱ्यौँ होइन, त्यो सबैलाई वाट्सएपको एउटा ग्रुप बनाउनु भएछ क्या उहाँहरूको।
ल
त्यो एकदम कस्तो भन्दाखेरि अब मुद्दा फितलो हुने भयो, मुद्दा फितलो हुने भएको कारणले गर्दा एउटा भिडियोको आधारमा हामीलाई धरपकड गरिएको छ अथवा म्याद थपको लागि माग गरिएको छ। अनि गर्ने के त भन्दाखेरि उनीहरूको संलग्नता देखाउनु पऱ्यो नि त, हामी सबैको, हामी त कसुरदार हुनु पऱ्यो मुद्दा चल्नको लागि त। अनि त्यो कसुरदार कसरी प्रमाणित गर्ने भन्दा सबैलाई वाट्सएपमा जोडेर, अब म उदाहरणको लागि ल यो भाइहरूलाई देखे पनि त्यति राम्रो बोलचाल थिएन, लगायत अरू 18 जना साथीहरू के, त्यसमा मित्र लिङ्गदेनजी, नवीन पोमु, तुलाराम तामाङ, हरिराज खिन्दिङ लगायत अरू साथीहरू पनि हुनुहुन्छ। उहाँहरूको एउटा मजाको ग्रुप बनाएर यसरी आफ्नो अटोमेटिक च्याट के। अनि जतिखेर हामीलाई चाहिँ अदालतमा बयान गराउन लाँदाखेरि जब त हामीले त्यो देख्यौँ, देख्दाखेरि म छक्क परेँ। मैले योभन्दा अगाडि कहिले पनि बोलेको थिइनँ होइन, उहाँहरूले त्यसरी ग्रुप बनाएर उयो गर्नुभएछ प्रमाणको लागि क्या, दसैँ प्रमाण अलिकति अब मुद्दा नराख्ने त्यो दह्रो बनाउनका लागि उहाँले त्यस्तोसम्मको प्रपञ्च रच्नु भएको छ क्या।
दरबिलो बनाउनलाई।
अनि त्यो भएको कारणले गर्दाखेरि अब तपाईँ हामीले अलिकति गम्भीर भएर लागेनौँ भने अथवा यो सन्दर्भमा अलिकति हामीले गम्भीर समीक्षा गरेनौँ भने अब एउटा कमजोरीको कारणले हामी 28 दिन बस्यौँ, त्यसमा कुनै विमति छैन के। अलिकति कस्तो भन्दाखेरि हामीलाई चाहिँ के डर थियो भन्दाखेरि अब यिनीहरूलाई हामी त 28 दिन बस्यौँ, बसिसकेपछि अब बा हुँदैन बिचमा, अब यिनीहरूले कस्तो प्रपञ्च रच्ने हो कि, कुनै शान्तिपूर्ण आन्दोलनमा विभेद गरेर टिकापुर बनाउने हो कि गौर बनाउने हो कि भन्ने त्यो डर थियो क्या हामीलाई। झन् त्यो के अरे हाम्रो मागको कृपाले त्यो पनि हुन पाएन होइन। त्यो भएको कारणले अब म लगायत होइन अब हुन्छ नि सुनसरीबाट हामी 4 जना अथवा 5 जना प्रतिनिधित्व गरिरहेछौँ, लगायत 18 जनै बन्दीको तर्फबाट तपाईँ सम्पूर्णलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु होइन। तपाईँले हाम्रो लागि दिनरात खट्नु भएको छ, दुःख गर्नु भएको छ, अब भोलि आन्दोलनकारीहरू के हुन्छ भनेर चिन्तन मनन गर्नुभएको छ। हामी एउटा अभिभावकहीन भएर बसेको भित्रको मान्छेलाई अहिले तपाईँले गरेको सङ्घर्ष हामीले त्यतिखेर त हामी सूचनाको हकबाट वञ्चित थियौँ, अहिले थपाउँदाखेरि एकदमै त्यो छाती फुलेर आयो क्या। 28 दिन त के 28 वर्ष पनि बसौँ बसौँ लाग्ने तरिकाको हुँदैन, एउटा मनोबल दिनुभएको छ तपाईँहरूले। अनि यस्तै यस्तै तरिकाले हो हामीले आन्दोलनलाई चाहिँ भोलिको दिनमा शिरमा उठाउने। त्यो भएको कारणले तपाईँ हामी अलिकति पनि नहिचकिचाइकन होइन, थोरै पनि अब जस्तै विशेष त्यसमा त कस्तो भन्दाखेरि हाम्रो त के अरे भोलिका कर्णधार युवाहरू हुन्छ, युवा दस्ताका साथीहरू। अब केही गरौँ, केही गर्छु मेरो लाइफको लागि भन्ने त्यो हुटहुटी भएका युवाहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ अलिकति के समय त गाह्रो भएको थियो, तर उहाँहरूलाई हामीले इन्सपायर गऱ्यौँ। उहाँहरू अहिले प्रखर योद्धा अथवा प्रखर नेता बन्नु भएको छ। उहाँले पनि के विचार विवेकहरू प्राप्त गर्नुभएको छ, त्यो सौभाग्य मिल्यो। यो भनेको कमै अथवा बिरलै मान्छेलाई मात्र पाउने कुरा हो। यो भनेको एउटा मुकुमलुङको आन्दोलनले आफ्नो संस्कृति र धरोहर बचाउने एउटा हाम्रो मुकुमलुङको आन्दोलनले जुटाएको एउटा सौभाग्यको त्यो एउटा हाम्रो एउटा भातृत्वको सम्बन्ध, एउटा सहिष्णुता वृद्धि भयो होइन। त्यसै हामी अगाडि बढ्ने हो। अनि विशेष त तपाईँहरू सम्पूर्णलाई लगायत अब जति पनि सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ र अन्तर्दलीय सङ्घर्ष समितिका सम्पूर्ण साथीहरूलाई हृदयदेखि आभार प्रकट गर्दै, राज्यले यस्तै हो कस्तो भन्दाखेरि मान्छेलाई जस्तै त्यत्रो ठुलो इस्यु पनि नचाहिने रहेछ भनेर त अब यो आन्दोलनले प्रकट यो दर्शायो नि त। त्यो भएको कारणले तपाईँ हामी सचेत हौँ। हामीलाई कतै यिनीहरूले चाहिँ छलकपट गरेर अब त्यतिखेर त अब निर्मम कुटपिट गरेर कति भयो त्यस्ता उयो त, तर हामीलाई हस्पिटलसम्म पनि नलगी डक्टर त्यहीँ बोलाएर चाहिँ हुँदैन ट्रिटमेन्टहरू गरेर, ट्रिटमेन्ट त के भन्नु त्यो पेनकिलरको हुँदैन इन्जेक्सन, पेनकिलरको इन्जेक्सन लगाउने यस्तो राज्यको एउटा बर्बरता, राज्यको दमन भन्नुपर्छ होइन। यो दमन चाहिँ हामीले चिन्न सक्नुपर्छ। हाम्रो उच्च नेतृत्व पङ्क्तिहरूले यो कुरा पनि विचार राख्नुहोला भन्दै मैले धेरै समय लिएँ होला है। ठिक छ। त्यसो भन्दै सम्पूर्ण उपस्थित नेतागणहरू लगायत जो जो यस मुकुमलुङ आन्दोलनमा आबद्ध हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै आभार गर्न चाहन्छु। र म एउटा राष्ट्रिय मुक्ति पार्टी नेपालबाट म आफै पनि एउटा प्रतिनिधित्व भएको कारणले तपाईँ सम्पूर्णलाई हृदयदेखि आभार प्रकट गर्दै जय मुकुमलुङ भन्न चाहेँ। Thank you very much.
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दाजु अनुप सुब्बाज्यूलाई। आफ्ना केही अनुभवहरू राखिदिन हुन म अनुरोध गर्छु हाम्रो लिम्बू विद्यार्थी मञ्च इटहरीका सचिव विशेष भाइबाट।
सम्पूर्णलाई सेवा धन्यवाद कार्यक्रम सञ्चालकज्यू आदित्य निम्बाङ दिदीलाई, अनि धन्यवाद हाम्रो अग्रजज्यू र उपस्थित हुनुभएको सम्पूर्ण हामीलाई यति सम्मान माया गरिदिनु भएकोमा। अब अनुभवको कुरा आउँदाखेरि लगभग प्रायः जस्तो त सबै हाम्रो दाजुले भनि नै हाल्नुभयो, त्यस्तो त्यस्तो भएको थियो। र मेरो अब व्यक्तिगत अनुभव जोड्नु पर्दाखेरि चाहिँ कस्तो भयो भने चाहिँ अब हामी हाम्रो अब पहिचान अस्तित्वको लागि लड्नु गएको, एकता हुन गएको मान्छे अब पछि कुन कारणले अचानक अकस्मात त्यस्तो भएर हामीले त्यो फन्दाभित्र पऱ्यौँ। तर पनि अब केही सुरुको केही दिन चाहिँ हामीलाई अब पहिलोचोटि भएको कारणले गर्दाखेरि 2-3 दिन 4 दिनसम्म अलिक गाह्रै पऱ्यो। एक त कस्तो पनि भयो भने हामी हाम्रो सङ्ख्या महिलाभन्दा हामी पुरुषहरूको सङ्ख्या ज्यादा भएर म र एकजना तल इटहरीकै भाइलाई चाहिँ अलिक अर्कै एउटा कोठामा भनौँ होइन, हिरासतभित्र बस्यौँ। उहाँहरू अरूहरू सँगै हुनुहुन्थ्यो, हामी चाहिँ अलिक छुट्टिएको कारणले हामीलाई चाहिँ अलिकति गाह्रो पनि भयो नयाँ नौलो अनुभवमा। अनि अझै त्यसमाथि के पनि थियो भने त्यहाँभित्रै हामी बसेकै ठाउँमा उता पक्षीको एकजना व्यक्ति पनि हुनुहुन्थ्यो, जुन पत्रकारलाई हात लाग्यो भन्नुभएको थियो, उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँले पनि अलिक दबाबमा राख्ने कोसिस गरियो के यस्तो यस्तो भयो होइन, तर पनि हामी डराइनौँ। हामीलाई यस्तो भयो है भनेर हाम्रो कुराहरू पोख्यौँ। यसो खाना खाने बेलाहरू मात्रै सँगै हुन्थ्यो दाजुहरूदेखि लिएर अरू हाम्रो टोलीहरूसँग। अनि त्यतिखेर दाजुहरू अनुप दाजु, नवीन दाजु, मित्र दाजुहरू सबैजना भएर हामीलाई बल दिनुभयो, आँट दिनुभयो। त्यसपछि चाहिँ हामीले त्यस्तो केही पनि अनुभव भएन, अनि त्यो डर मान्नुपर्छ भन्ने अनुभवहरू पनि भएन। अनि साथै त्यो हाम्रो मानव अधिकारको साथै जुरी नेपालबाट आउँदाखेरि त्यो पक्षीको साथीले एकदम हाम्रो विरुद्ध एकदम कुराहरू उठाउनु हुँदाखेरि पनि मैले उहाँको कुरा राख्दै मैले फर्काउने जवाब उहाँलाई पनि दिएँ। उहीँहरूको अगाडि जुरी नेपालहरू उहाँहरूकै अगाडि पनि मैले त्यतिखेर पनि भन्नु सक्ने चाहिँ मलाई त्यतिको आँटसम्म आइसकेको थियो। र अब हामीले आफ्नो पहिचानको लागि लड्दै जाँदाखेरि, हामी जोगाउनुको लागि हुँदाखेरि हामीलाई अब सरकारद्वारा यस्तो उयो गरिराखेको, पेलिरहेको हुँदाखेरि गल्ती कोही कुनै ठाउँ भयो पनि होला, तर आफ्नो पहिचानको लागि लड्नु त हामीले पाइन्छ भन्ने जस्तो लाग्छ। अनि त्यस्तो दबाब गर्दाखेरि पनि हामी अब चाहिँ त्यो पहिले जुन त्यस्तो जाँगर हौसला थिएन, अझै हामी चाहिँ त्यसको डबल ट्रिपल होइन, त्यसको जाँगरसहित हामी अब लाग्नुपर्छ भन्ने हामीले त्यति चाहिँ आँट पाएका छौँ। धन्यवाद। म
धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो विवेक लिम्बूज्यूलाई पनि आफ्नो केही अनुभवहरू राखिदिन हुन म अनुरोध गर्दछु।
सम्पूर्णलाई नमस्कार, सेवारो। अब म चाहिँ के भन्न चाहन्छु भने अब हाम्रो दाइले, अनुप दाइले भनिसक्नु भएछ सम्पूर्ण अनुभवहरू, त्यो हाम्रो बारेमा सबै भनिसकेर गइसक्नु भएछ। अनि अनुभवको बारेमा भन्नुपर्दाखेरि चाहिँ कस्तो भयो भन्दा अब हाम्रो न्यू न्यू हो, फर्स्ट टाइम हो हामी यसरी पढेको। अनि हाम्रो दाइहरू हुनुहुन्छ, सबैजनाले हामीलाई हौसला दिएर राख्नुभएको छ अनि सपोर्ट दिइराख्नु भएको थियो त्यति बेला पनि। अब त्यो सिचुएसनमा कस्तो भयो भने हामी पढ्दाखेरि अब घरको याद आउँथ्यो, नआउने होइन, तर त्यो ठाउँमा चाहिँ हामीलाई गार्जेनको रूपमा हामीलाई अनुप दाइले, हाम्रो मित्र दाइ हुनुहुन्छ, सबै दाइहरूले हामीलाई निकै हौसला दिएर भित्र हामी बसिरहेको थियौँ। अनि त्यसको लागि पनि हामी अनुप दाइलाई मेरो तर्फबाट या हाम्रो तर्फबाट एउटा धेरै नै धन्यवाद भन्न चाहन्छु। धेरै हामीलाई हौसला दिएर राख्नुभएको थियो त्यति बेला। अब याद आउँथ्यो, आउँदैन होइन, सबैको परिवार भेट्नु पनि आउनुहुन्थ्यो।
हजुर दाजु,
अब आउँदाखेरि अब आफूलाई नराम्रो लाग्थ्यो, अब हाम्रो पनि आइदिए हुन्थ्यो हुन्थ्यो, तर अब त्यति बेला सिचुएसनै त्यस्तै परेको कारणले अब आउनु भ्याउनु भएन, आउनु पाउनु भएन।
छैन छैन, म हिँड्ने बेलामा फोन गर्छु।
अनि त्यसमा हामीलाई दाइले सबैजना दाइहरू मिलेर हामीलाई हौसला दिनुभयो।
होइन, सकिन आँट्यो।
यहाँसम्म 28-28 दिनसम्म हामीलाई त्यसरी ट्रिट गर्नुभएको छ एउटा प्यारेन्ट्सले जसरी।
अँ हजुर हजुर, गरौँ छैन।
अनि त्यो क्रममा अनुभव हामीले निकै नै पायौँ दाइहरूबाट।
ल दाजु, अँ सक्छ सक्छ।
यतिको शान्त तरिकाले पनि बस्नु सकिँदो रहेछ, हामीमा त्यतिको क्षमता रहेछ भन्ने आफूले आफूलाई पनि पायौँ। अब त्यसै भन्दै अब मेरो अलिकति स्वास्थ्य पनि अलिकति खराब भएको कारणले चाहिँ अब मैले त्यो अरू भन्न चाहिनँ। त्यसको लागि म आफूले आफू सबैजनालाई क्षमा प्रार्थी चाहन्छु। हुन्छ, हस्, धन्यवाद। सेवा हो।
सम्पूर्णमा धेरै धेरै धन्यवाद। त्यसै गरी अब भने हामी हाम्रो कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। आजको कार्यक्रम सञ्चालिकाको भूमिका निर्वाह गर्ने अवसर प्राप्त गरेको छु र म आजको कार्यक्रम सञ्चालिका पनि बिदा माग्दै यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने हाम्रो आदरणीय अग्रज व्यक्तित्व किराँत याक्थुङ चुम्लुङ सुनसरीका जिल्ला अध्यक्ष सँगसँगै लिम्बू विद्यार्थी मञ्च सङ्घीय सल्लाहकार मोहन कुमार चोङबाङज्यूलाई यस कार्यक्रममा आफ्नो केही अमूल्य भनाइसहित आजको कार्यक्रमलाई अन्त्य गरिदिन हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालक लिम्बू विद्यार्थी मञ्चका कोषाध्यक्ष आरती नेपालजीलाई र आज यस कार्यक्रममा सम्पूर्ण उपस्थित हुनुभएका लिम्बू विद्यार्थी मञ्च केन्द्रदेखि लिएर
हजुर अङ्कल, अब 15 मिनटमा हामी यहाँ बाहिर आउँछौँ। हजुर,
जिल्ला नगरसम्म र किराँत याक्थुङ चुम्लुङको जिल्ला
होइन होइन, ल ल ल, अब हामी
राष्ट्रिय चुम्लुङ सदस्य ताजुङ लिम्बूज्यू र जिल्लाको उपाध्यक्षज्यू, कोषाध्यक्षज्यू र सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई म किराँत याक्थुङ चुम्लुङ जिल्ला अध्यक्ष मोहन हुक्पा चोङबाङ साथै लिम्बू विद्यार्थी मञ्चको सल्लाहकारको तर्फबाट सेवारो नमस्कार भन्न चाहन्छु।
ल ल।
आज यति खुसी लागेको छ कि एउटा हाम्रो पहिचानको आन्दोलनमा एउटा इतिहास लेख्ने बहादुरी हाम्रो भान्जाहरू, हाम्रो छोराहरू यति मुकुमलुङमा 18, 19, 20 दिन उहाँहरू आफ्नो शरीरलाई कति दुःख पर्यो होला, कति पिर पर्यो होला, त्यो गराएर मुकुमलुङ माङले यति शक्ति दिएर यहाँ किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्लाको होलमा यसरी देख्नु पाउँदाखेरि भित्रबाट आत्मा मन पनि रोएको छ, तर भित्रबाट जय मुकुमलुङ भनेर शक्ति पनि मैले सोचेको छु। तपाईँहरू भनेको एउटा इतिहास लेख्ने हो, हाम्रो पहिचानको आन्दोलनमा एउटा तपाईँहरूको इतिहास ऐतिहासिक लेखिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले कति दुःख गरेर बस्नुभयो, यहाँ आउनुभयो। हुन त तपाईँहरू उहाँ बस्दा पनि हामी सबै परिवारले हाम्रो भित्र, म त निन्द्रामा पनि सम्झिन्थेँ, हाम्रो अब यहाँ धरानमा पनि यहाँ के अरे थुनेको छ, अब उता माथि मुकुमलुङमा पनि थुनेको छ, माथिबाट अब कुनै कुन टाउकोमा घाउचोट ल्याएर यहाँ पिपीमा आएको छ, कति मान्छे जङ्गलमा भागेर गएको छन्। तथापि मैले यो जिन्दगीमा मैले यो पाल के चाहिँ अनुभव गरेँ भने जो नेता र जो लिडर छ भने उहाँ चाहिँ धेरै जोगिनु पर्ने रहेछ जस्तो लाग्यो। मैले मुकुमलुङ जानु दुई दिनभन्दा दुई दिन मात्रै थियो, त्यसले गर्दा हामी यता यो ब्याङ्कको धरनामा हामी बसेको थियौँ। त्यतिखेर मैले नेताजीहरूले के भनेको थिएँ भने अब मुकुमलुङ जानु 2 दिन छ, हामी नेताहरू जोगिनुपर्छ, तपाईँहरू नजानुहोस् भन्दा भन्दै उहाँहरू चाहिँ सानो कुरामा जानुभयो। मैले चाहिँ बरु अरूले पठाउनुहोस् भन्दाखेरि आफ्नो दलले आफ्नो जिम्मेवार भनेर जानुभयो। तर के गर्ने, उहाँहरू सबै माथि गएपछि अब कोही भाग्यो, कोही कहाँ के भयो, तर मलाई मात्रै थाहा छ।
डिस्कन्टेन्ट।
म एउटा 6 घटक दलको एउटा संयोजक बनाएको थियो। अब म एक्लै भएँ। एक्लै हुँदाखेरि अब कोही माथि मुकुमलुङमा के अरे थुना पर्ने, कोही अब यहाँ जङ्गलमा भाग्ने, कोही यहाँ थुना पर्ने, र पनि मलाई भित्र मुकुमलुङ माङले के सोचेको छ भने एक दिन न एक दिन हाम्रो जित हुन्छ, किनभने हाम्रो त गल्ती छैन, हामीले आफ्नो पहिचान हामीले मागेको छौँ। तर यो नेता गदार जो केपी ओलीले को के भन्नु अब होइन, उहाँले यो लिम्बुवानमा चाहिँ, लिम्बुवान ठाउँमा चाहिँ उहाँले खै के सोचेको हो, हामी के अरे यो ताप्लेजुङको एक दुईजना लिम्बुवानले के सोचेको छ। तर हामी हार खानु हुँदैन, हामी आँट गर्नुपर्छ। तपाईँहरूले एउटा इतिहास लेख्ने हुनुभएको छ, तपाईँहरूले अब अझै पनि तपाईँहरूले हामीलाई सहयोग गर्नुपर्छ, हामी पनि तपाईँहरूले सहयोग गर्छौँ। र मैले के भन्नु चाहन्छु भने तपाईँहरूले अब यति दिन बसेर आउनुभयो र तपाईँहरूले देखि मुनिकोले अब तपाईँहरू एउटा इतिहासको पात्र हुनुभएको छ र तपाईँहरूले हामी सम्झिन्छौँ, तपाईँहरूले मुनिकोले गाइड गर्नुपर्छ। र अन्तमा के भन्नु म चाहन्छु भने म थुप्रै कुराहरू थियो, तर मेरोमा पनि धेरै कुराहरू मैले राखेको छु। एउटा म पनि अहिलेसम्म म स्वतन्त्रमै म बसेको थिएँ, एउटा संस्थालाई गाइड र एउटा अगुवाई लिएर हिँडेको थिएँ। तर मैले यसो सोच्दाखेरि अब म पनि केही एउटा हामी टिम एउटा यो पहिचानको आन्दोलनमा कसरी एट्याक गर्ने, कसरी जितिन्छ भन्ने, कसरी जाने भन्ने मैले अनुभव गरेछु। अब तपाईँहरू जो तपाईँहरू पहिचानमा हामीले लड्नुपर्छ, खुन बगाउनुपर्छ, हामीले त्यसलाई जित्नुपर्छ भन्ने कुराहरूमा म पनि लिड गर्ने कि भन्ने मेरो पनि भित्र आत्मा आएको छ। तथापि मैले भाषण मात्रै गरेर म भाषण म यो गर्छु त्यो गर्छु भनेर परेको बेला त्यो भाग्ने लुक्ने उ गर्ने म त्यो माग्दैन, म त्यो त्यस्तो खालको होइन। म अब अहिलेसम्म स्वतन्त्र बसेको थिएँ। जो तपाईँहरू पढ्नु भएको छ तपाईँहरूलाई अब मलाई पनि सहयोग गर्नुपर्छ, म पनि संस्था मात्रै होइन, अब केही न केही गर्नुपर्छ भन्ने मेरो भित्र आएको छ। हामी अब यिनीहरूसँग यसरी गरेर हुँदैन, केही चिज हामी मुस्लिम तरिकामा मुस्लिमले कसरी गरेको छ त्यो तरिका पनि हामीले सिक्नुपर्छ है। किनभने तपाईँहरू अचानकमा पर्नुभयो अस्ति, अब हामीले कुनै ट्रेनिङहरू चलाउनुपर्छ। अब हामीले ट्रेनिङ अब पढी आउँदाखेरि कसरी भाग्ने कसरी जोगिने भन्ने कुराहरू हामीले यो पाल अचानक अचानक हुन कारणले यस्तो घटनाहरू धेरै भयो।
यो चाहिँ
हाम्रो लिडरहरू त थियो, तर लिडरले चाहिँ अलिकति अगाडि बढ्नुभन्दा पहिला धेरै सोच्नुपर्ने हो।
त्यस्तो कुराहरू कति हाम्रो दलको नेताहरू हुनुहुन्छ तर उहाँले त्यस्तो कुराहरू थाहा रहेनछ। म एउटा लाउरे जीवन हो। म यो ठाउँमा म 16 वर्षको उमेरमा यही बाँझघारा एरियामा मैले बास माग्दाखेरि, मधेसबाट आउँदा बास माग्दाखेरि यहाँको बाहुन, यहाँको मान्छेले मलाई कुकुरले खेदाएको, राति चोर पहाडे चोर आयो भनेर। त्यसैको कारणले मैले भर्तीपछि 16 वर्षको उमेरमा 18 वर्ष उमेर लेखेर मैले भर्ती भएर गएँ। भर्ती भएर गएपछि मैले उहाँ आर्मी घरमा के गरेँ भने एउटा हामीले पनि एउटा केही संस्था चाहिँ जमाउनुपर्छ भनेर यो किराँत याक्थुङ चुम्लुङको पैसा उठाएर हामीले यो भवनहरू बनाएको। हाम्रो पनि दरबार त बनायौँ नि, होइन?
हो।
नभए हामीलाई सघाउने देख्ने कोही छैन यो देशमा, सशक्त सबै उहाँहरू मात्रै छ, उनीहरूको मात्रै हेर्ने हो। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भने एउटा भवन यसरी चुम्लुङको बनाइयो, किराँत राई याकाले बनायो, अनि यो बनाएर तपाईँहरूसँग अहिले यस्तो लडाइँमा पर्दाखेरि अब यस्तो एउटा हाम्रो चुम्लुङ हिममा तपाईँहरूले यस्तो शक्ति लिएको युवाहरू देख्दाखेरि म केही न केही गर्छु भन्ने मेरो हातमा आएको छ। तपाईँ हामी मिलेर यो मुकुमलुङलाई चाहिँ त्यहाँ हामी बनाउनु दिनु हुँदैन र यसले चाहिँ हामी जो अहिले बनाए पनि यसलाई अन्तिममा हामीले त्यसलाई चाहिँ हामी नासै बनाइदिने भन्ने भित्र आत्मा सोचेर हामी हिँड्नुपर्छ। र म अन्तमा के भन्नु मान्छु भने अझै पनि तपाईँहरू एउटा इतिहास हो, तपाईँहरू बुकमा लेखिन्छ र तपाईँहरू यस्तो अझै पनि युवाहरू धेरै निस्क्यो भने हाम्रो पनि आत्मा आउँछ। म अहिले लगभग म 70 वर्ष पुगिसकेको छु। मैले नेपालसरकारको यहाँ भत्ता पनि म खानु थालेँ। त्यो नेपालसरकारको भत्ता होइन, हामीले तिरेको पैसा हो, होइन? त्यसले गर्दाखेरि हामी जस्तै हिक्मत हुनुपर्छ, हामी जस्तै लामो बाँच्ने हो। हाम्रो उमेरमा केही न केही तपाईँहरूले यो देशमा केही न केही चाहिँ अर्कै किसिमको बनाउनुपर्छ है। र मैले अन्तिममा के भन्नु चाहन्छु भने लास्टमा यो मुकुमलुङ माङले केही न केही हामीलाई राम्रो गर्छ। यता मुकुमलुङभन्दा अहिले पर पश्चिमबाट सुरु भयो, त्यो पनि हाम्रो ठुलो उपलब्धि मान्नुपर्छ। यो नगरेको भए त्यहाँ हुन्थ्यो त, होइन? त्यसले गर्दा त त्यो माथि केबल कारको मात्रै होइन, उसले त भुइँमा मन्दिरमा जाने समेत पैसा उठाएको उसले युवाहरू उठेर उसलाई अहिले घेर्नु थालेको छ।
भत्काइदियो।
त्यसले गर्दा तपाईँहरूलाई म अन्तमा के भन्नु चाहन्छु भने धेरै धेरै हृदयबाट यो सुनसरी जिल्लाको संयुक्त विद्यार्थी र किराँत याक्थुङ चुम्लुङ लिम्बू किराँत याक्थुङ चुम्लुङको र लिम्बू विद्यार्थी मञ्च सुनसरी जिल्लाको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो खुसियाली मान्ने यो जुन कार्यक्रमलाई यहीँ नै समापन भएको घोषणा गर्दछु। जय मुकुमलुङ, जय मुकुमलुङ। धन्यवाद।